वर्ष गए तिमी मबाट टाढिएको, तर अझै पनि लाग्छ कि हिजोसम्म त मेरै थियौ। म धेरै सोध्छु कि तिमीलाई केही नयाँ के भनौँ जसले गर्दा तिमीलाई लागोस् कि मलाई केही याद छैन, तर सबै याद पनि त छ। जब जब फोन बज्छ मेरो, तब आश हुन्छ कि तिम्रै कल होस्। दिनभरि त होइन, तर यस्तो कुनै दिन छैन जुन दिन तिम्रो याद बिना गुज्रेको होस्। धेरै कुरा भन्नु छ, मेसेज टाइप म गर्छु पनि, तर तिमीलाई सेन्ड गर्न सक्दिनँ। आजकल निन्द्रा पनि राम्रो लाग्दैन। तिम्रो गुड नाइट जो सुन्न पाएको छैन मैले। तिम्रो सपना बिना जब बिहान जाग्छु नि, दिन हुनुको कुनै मतलब नै हुँदैन। साथमा कतै घुम्न जानु अनि तिमी थाकेर बस्नु, मेरो काँधमा आफ्नो शिर राख्नु, यी सबको कति धेरै याद आउँछ। मेसेज रिप्लाई नगरे कल गर्नु, रिसाएर मलाई धेरै सताउनु, झगडा गरेर आफै फेरि अँगालो हाल्नु, यी सबैको कति धेरै याद आउँछ। यति नजिक आएर को जान्छ र? मैले बुझ्दै बुझिनँ कि के गल्ती भयो मबाट। छुटेका छौँ त हामी एकअर्काबाट छुटिएका छौँ नि, होइन? तर यस्तो किन लाग्छ कि म एक्लै अलग भएको छु? तिमी नै त थियौ जो ताराहरूलाई हेरेर भन्थ्यौ, यो म हुँ, त्यो तिमी हौ। र आज नि ती ताराहरू त्यही छन्, तर तिमी चाहिँ मसँग छैनौ। आज पनि जब कामबाट घर आउँछौ र संयोगवश त्यही गीत सुन्छौ जुन हामी साथमा सुन्ने गर्थ्यौँ, तब त मेरो याद आउँथ्यो होला नि। जब बाहिर कतै जाँदा ती ठाउँहरू देख्छौ जहाँ हामी बेला बेला घुम्ने गर्थ्यौँ, त्यस बेला नि मलाई सम्झिँदैनौ। आँट नै आउँदैन कि तिम्रो फोटोहरू डिलिट गर्न सकौँ। मेरो फोनहरू नि तिम्रो यादहरूले ओगटेको छ। एकदम नजिकैबाट देखेको छु तिमी टाढा जाँदै गरेको। सजिलो त हुँदैन नि भुल्न, यो पनि ग्यारेन्टी हो। मुस्कुराउँछु दुःखमा पनि जब पुराना तस्बिरहरू देख्छु हाम्रो। तिमीलाई याद त गर्दिनँ म, तर आफै याद आउँछ तिम्रो, बस याद आउँछ तिम्रो।